नमस्कार, इन्टरनेसनल डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गर्ने गिरोहका थप दुईजनालाई प्रहरीले काठमाडौँको कपनबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बसन्त थेबे र धनराज योङहाङ रहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका नेता एवं नुवाकोट क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर रामशरण महतको चुनावी प्रचारमा हिँडेको गाडीमा माइन विस्फोट हुँदा 5 जना घाइते भएका छन्। र SCC under 19 Asia cup क्रिकेटमा नेपाल अफगानिस्तानसँग 7 विकेटले पराजित भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। सिंगापुरले उत्तर कोरियासँगको व्यापारिक सम्बन्धमाथि तत्कालको लागि प्रतिबन्ध लगाएको छ। पछिल्लो समय उत्तर कोरियाको कदमका कारण अमेरिका र राष्ट्रसङ्घले लगाएको प्रतिबन्धलाई साथ दिँदै सिंगापुरले पनि व्यापारिक सम्बन्ध तोडेको हो। उत्तरबाट कुनै पनि सामग्री आयात वा निर्यात गरेमा 2 वर्षसम्मको जेल सजाय हुने सिंगापुर सरकारले स्पष्ट पारेको छ। छैठौं आणविक परीक्षण पश्चात उत्तर कोरियामाथि राष्ट्रसङ्घले कडा कदम उठाएपछि सिंगापुरले पनि साथ दिएको हो। सिंगापुर उत्तर कोरियाको 8औं ठूलो व्यापारिक साझेदार मुलुक हो। उत्तरको सबैभन्दा ठूलो व्यापारिक साझेदार चीनको नीति बाहेकले खासै असर नगर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2016मा सिंगापुरले उत्तर कोरियालाई क्युबाबाट हतियार ढुवानी गर्न सहयोग गरेको भन्दै जरिवाना गराएको थियो। रुसले सिरियाको खान सेखोनमा भएको रासायनिक आक्रमण सम्बन्धमा राष्ट्रसङ्घीय सुरक्षा परिषदको भिटो प्रयोग गरी अन्तर्राष्ट्रिय जाँच अघि बढाएको छ। राष्ट्रसङ्घको लागि अमेरिकी राजदूत निक्की हेलीले भने रुसको सो कदम रासायनिक आक्रमण रोक्ने संगठनलाई बाधा पुर्याउने खालको भएको आरोप लगाउनु भएको छ। तर रुसी राजदूतले भने आरोपको खण्डन गर्दै आउनु भएको छ। सन् 2015मा स्थापित राष्ट्रसङ्घको संयुक्त अनुसन्धान संयन्त्रले रासायनिक आक्रमणको छानबिन गरिरहेको छ। रासायनिक हमलामा सिरिया सरकारले नै दोषी भएको चौतर्फी आरोप लागेपछि रुसले मित्र राष्ट्र सिरियाको बचाउ गर्दै आएको छ। रुसले अहिलेसम्म मित्र राष्ट्रको सहयोगको लागि 10 पटक भिटोको प्रयोग गरिसकेको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लामो समय सत्तामा रहेको जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले तत्कालै पदबाट राजीनामा दिन अस्वीकार गर्नुभएको छ। विपक्षी पार्टीले मुगाबेले राजीनामा दिनुपर्ने माग गरेपछि उहाँले भने राजीनामा दिन अस्वीकार गर्नुभएको हो। उत्तराधिकारी चयन सम्बन्धी विवादमाझ जिम्बाब्वेको सेनाले मुगाबेलाई नजरबन्दमा राखेको छ। राष्ट्रपति मुगाबेले राजीनामा दिएमा सेनाले नाटकीय रूपमा सत्ता हट्याउन सक्ने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति मुगाबेले उपराष्ट्रपति एमर्सन मनङ्गुवालाई गत साता पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा राजनीतिक सङ्कट चुलिएको हो। अफ्रिकी युनियनले समेत सेनाको यस कदमलाई सैन्य कुको संज्ञा दिँदै तत्काल संवैधानिक व्यवस्थामा फर्कन माग गरेको छ। जिम्बाब्वे सेनाले भने कु नगरेको भन्दै राष्ट्रपति सुरक्षित रहेको र राष्ट्रपति आपराधिक समूहबाट घेरिएकाले बचाउनका लागि सो कदम चालेको बताएको छ। संयुक्त राष्ट्रसङ्घले यमनमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गर्न साउदी अरब नेतृत्वको गठबन्धनलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य कार्यक्रम, विश्व खाद्य कार्यक्रम र युनिसेफले यमनमा ठूलो मानवीय सङ्कट निम्तने खतरा रहेको भन्दै प्रतिबन्ध तत्काल फुकुवा गर्न आग्रह गरेका हुन्। सरकारी नियन्त्रणमा रहेको हवाई तथा तटीय क्षेत्र खुल्ला गरिनु मात्रै पर्याप्त नभएको ती निकायले उल्लेख गरेका छन्। विद्रोहीको नियन्त्रणमा रहेको तटीय क्षेत्र बन्द रहँदा चरम विपदको अवस्था सृजना भएको राष्ट्रसङ्घको भनाइ छ। यद्यपि साउदी अरबका विदेश मन्त्री अबदे अल जुबेरले आरोपको खण्डन गर्दै यमनलाई सहयोग गर्न साउदी नै पहिलो राष्ट्र भएको प्रतिक्रिया दिनुभएको छ। यमनमा तत्काल खाद्यान्न उपलब्ध गराउन सहयोग उपलब्ध नभए ठूलो सङ्ख्यामा सर्वसाधारणको ज्यान जोखिममा पर्ने राष्ट्रसङ्घले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।